Hello everyone, welcome back to my channel. सदा चाहिँ आज पनि न्यू भ्लग बनाएर लिएर आएको छु। सो अन्तिमसम्म हेरेर साथ दिनु होला। आज चाहिँ हामी पार्टी सेलिब्रेट गर्न जाँदैछौँ। हिजो आइपुगेको थियौँ, आज चाहिँ हामी पार्टी सेलिब्रेट, यो पनि एउटा सरप्राइज नै भयो गयो, थाहै थिएन, तर हामी मनाउनु जाँदैछौँ। सामानहरू एकदम रेडी भइसकेको छ। अनि हामी चाहिँ यहाँ सफारीको यात्रामा जाँदैछौँ। कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। यहाँ चाहिँ हल्लिएर हेलो एभ्रिवान, हेजल अनि यता अगाडि। सो हामी चाहिँ अब हिँडिसकेको छौँ।
साथीहरू, हामी होइन सोल्टिनीलाई सरप्राइज दिन आँटेको क्या, उसलाई चाहिँ थाहा नहोस् है यो पड्काएको। अनि सबैजना रेडी होइन त? एकछिन एकछिन, अनि मेरो पनि त थोप्रा देखाउनु पर्यो। बिहान छ कि अनि अँध्यारो छ कि, सोल्टिनीले त हाम्रो सरप्राइज दिन पछाडि राम्रो निस्केर छ क्या। ल अनि बिहान छ है, हामी चाहिँ सोल्टिनीलाई सरप्राइज दिन आँटेको, सबैजना रेडी भइरहेको छौँ।
4:30 भइदियो।
ल गाइस रेडी होइन? बोलाउनु है।
थाहा नहोस् भनेर मैले क्या हल्का त्यो बाहिरबाट खिच्दैन जस्तो देखाएको छु।
ल।
अनि उसलाई चाहिँ नगर्नेको
यस्तो लिँदैन नि त,
म पनि बिर्सेर
हुन्छ नि।
उसको पनि भएको।
अब अलिक वर्षदेखि त लाग्छ नि, राङमा त लाग्छ। रिस आएर मेरो बर्थडेमा चाहिँ यस्तो थियो, मेरो बर्थडेमा चाहिँ सिम्पल केक हो, नानीको बर्थडेमा चाहिँ यस्तो थियो भन्ने।
बिचरा उसको कपाल बाँड्ने फुर्सद बिचरा उसको कपाल बाँड्ने फुर्सद।
हेर न। उहाँ क्या ऊ अस्ति नै उहाँ जाँदा उता हो कि टावर देखिँदैछ नि सोल्टिनी। बेलुका अहिले रातितिर हेर न।
सो हामी चाहिँ आइसकेको छौँ हाम्रो यात्रामा।
यहाँ तलतिर हेर्नु, हिप्पोपोटामस जस्तो सुँगुर छ हेर्नु त।
हामी चाहिँ आइसकेको छौँ। अनि कहाँनिर हौ?
चल हेर्नु।
ए उहाँ तल।
सुँगुरहरू हिप्पोपोटामस। हिप्पोपोटामस हो।
त्यता बाहिरै डुली।
हामी चाहिँ यताबाट आएको थियौँ है,
कहाँ हिँडेको उँधो कान्छ?
उहाँ मुनि बनाउने अरे हौ।
तेस्रो गोल पनि ट्राफिक चोक ब्रान्चको खेर गएको छ।
सनसाइन।
ढुङ्गामा चढ्न जाऊँ न।
म तेस्रो गोल।
सो हामी चाहिँ आइसकेको छौँ हाम्रो दामी दामी उयसमा आइसकेको छौँ। अब यहाँनिर हामी हेलो गाइस, यता हेलो भन्नु, हेलो हेलो पछाडिको मान्छे। आज चाहिँ हाम्रो सोल्टिनीको बर्थडे। सो हामी चाहिँ यहाँनिर बर्थडे पार्टी गर्नुको लागि चाहिँ यहाँनिर आइसकेको छौँ। अब यहाँनिर चाहिँ ओपनिङको लागि एकदम रेडी हुनुहुन्छ है। ल ल
काकाहरू पनि आउनु न।
कान्छा गाईलाई आउन।
कस्तो राम्रो थियो नि।
एकछिनमा त्यो नौ जाँदैन न हौ।
ल ल opening opening. Happy birthday to you, happy birthday to you Nisha Soltini, happy birthday to you,
त्यो चक्कुले चाहिँ यो डोरी काटिन्छ हेजल। कुन झोलामा?
may God bless you, happy birthday to you.
कहाँ त पऱ्यो।
वा वा वा, अब हेर्नु सक्नुहुन्छ यो हुनुहुन्छ। यसरी घुमाएर म देखाउँछु है त तपाईँहरूलाई।
यो निकाल्ने कि?
Happy birthday Nisha, love love. वा, यहाँनिर देख्न सक्नुहुन्छ भ्यू, यस्तो दामी सनसाइन भइरहेको छ।
Happy birthday to you. Happy birthday.
छोड न मेरो ला, म बर्थडे गर्ल हो नि त।
आमा छोरी जुत्छ। कुपीले मारिदिन्छस् होला, कुपी क्या। आउँछ त सबै उयो। Happy birthday to you.
ला देखिँदैन त होला।
Happy birthday to you. Happy birthday to me.
Happy
Happy birthday to you, dear.
सानो बच्चाको, म सानो बच्चाको। ओए, सुँगुरले आएर खप्पन के खायो भने के हुन्छ?
कत्रो हेर।
होइन, घर पलुवा नै हो।
के भन्नु त,
ऊ फुपूकोमा भनिदेऊ त एकचोटि, सुरुबाट भनिदेऊ है।
यता भनिदिनु त, ल भन्नु त।
हेलो सेवा, नमस्ते।
अनि नाम के हो?
मेरो नाम हेजल राई हो।
अनि
अनि मम्मीको बर्थडेको उयसमा आएको भन्नु पर्यो।
काइला चाहिँ के कोट्याएको भ्लग?
अनि
ए कतिचोटि, तिनचोटि भएपछि त भयो त।
हाम्रो भ्लगमा कस्तो
छे छे।
लु मैले काटिदिएँ है।
मलाई यसमा है, मलाई चाहिँ यो हो फुल खाल।
हेजल त कोट्दैछ, रिबिन निकालिदिउँ कि क्या हौ?
नै नै।
काट्न रिबनसँगै राम्रो देखिन्छ।
केमा रे Hazel? Hazel Rai,
Hello,
love you, love you, happy birthday to you,
I love you.
चम्ची कता पो थियो?
happy birthday
चम्ची कुनमा लिएको?
चम्ची झोलामा।
चम्चीले यसरी तान्छु क्या, सजिलो हुन्छ।
मेरो बाख्रा जहिले झर्छ, आज पनि झर्छ।
कुनमा छ झोलामा?
साथीहरू, आजको बर्थडे डिसहरू आज चाहिँ हामीले तर एकदम थोरै
मिना
सडनली भएको प्लानिङ हो, त्यही भएर चाहिँ हामीले खानेकुराहरू एकदम सडनली तरिकाले छिटो छिटो बनाएको मात्रै हो।
कसको विदेश पैसा? यो तपाईँको पैसा हो?
यहाँ हेर्नु सक्नुहुन्छ बर्थडे गर्लको केक अनि यो हाम्रो जुस अनि होममेड
मैले दिएको तिमीलाई चिकन खानु।
यो तपाईँको पैसा हो?
हो यो चिकन, सबै रेडी भइसकेको छ। सो हेर्दै गर्नुहोला साथीहरू। अनि उहाँ चाहिँ हाम्रो बर्थडे गर्ल भाइ अनि स्पेसल क्विन अनि भाइ अनि हाम्रो स्पेसल म्याडम चाहिँ पुरा फोटोसुट गरिदिँदै हुनुहुन्छ, तर ब्ल्याक देखिरहेछ। सो ल
यताबाट कालो।
बस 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 बस।
खानु खानु ला बाहिर गयो नि। खानु न,
धेरै।
गम गमी खानुपर्छ।
हाम्रो बर्थडे गर्ल भाइ अनि स्पेसल क्विन अनि भाइ अनि हाम्रो स्पेसल म्याडम चाहिँ पुरा फोटोसुट गरिदिँदै हुनुहुन्छ, तर ब्ल्याक देखिरहेछ। सो ल भयो अब चाहिँ।
यताबाट कालो अब
सो साथीहरू, यहाँनिर चाहिँ हामी खानपिन गरेर यता आइसकेको छौँ। अनि यहाँनिर चाहिँ यो कोशीमा चाहिँ नाउ पनि रहेछ। अनि यहाँनिर चाहिँ भाइको लागि फोटो सेसनको लागि रेडी हुँदैछौँ। यहाँनिर चाहिँ हामी यहाँदेखिको नाउदेखिको भ्यू यसरी देखिरहेछ। पछाडि चाहिँ आज चाहिँ थुप्रै शनिबार भनेर पिकनिक मनाउन आउनु भएको रहेछ थुप्रै। अनि यहाँ चाहिँ फोटो सेसनको लागि अर्को भाइ रेडी भइसक्नु भएको छ। यहाँ चाहिँ सनसाइन घाम डुब्न आँटेको लागि फोटो सेसन गर्दैछौँ, हेर्दै गर्नुहोला है त। यहाँ चाहिँ नि फोटो सेसनको लागि हामी नाउभित्र पसिसकेको छौँ। अलिअलि पानी पनि जम्मेको रहेछ। अनि हाम्रो कान्छा भाइको चाहिँ पुरा फोटो सेसन हुँदैछ। के गर्नु, खिचिदिनु पर्ने। यहाँ कोशीको समुद्र हेर्नुहोस्। मेरो चाहिँ फोटो सेसन यसरी चलिरहेको थियो। अनि म चाहिँ फोटो खिच्नु नसकेर फेरि रिटर्न ब्याक हुँदैछु। तर म एकदम डरले थुरथुर हुँदैछु, किनभने मेरो सबै वाइट सुज पनि वाइट, प्रिन्ट पनि वाइट भएकोले गर्दाखेरि चाहिँ एकदम जोगाउने कोसिस गर्दै थिएँ, तर लागि नै हाल्यो फोहोर। सो अब यहाँदेखि बङ्ग उफ्रिनु पर्नेछ। अनि उफ्रिनु नसकेर कसरी उफ्रिनु भनेर ओहो खै है। म चाहिँ फाइनली बङ्ग उफ्रेर बाहिर निस्केँ। त्यस पछाडि अब भाइले भिडियो सेसन गर्दै थियो, म चाहिँ बल्ल बल्ल नागेँ। सो म चाहिँ यहाँनिर उत्रेर यता साइडमा हिँड्दै थिएँ, बल्ल बल्ल उफ्रेर अब यो सनसाइनको कस्तो हुन्छ भनेर रिल्याक्स मोडमा दिँदै। सो गाइस, हामी चाहिँ अघिको है, आज चाहिँ एकदम सस्पेन्स तरिकाले बर्थडे पार्टी रहेछ, थाहै भएन। अनि हामी चाहिँ सडनली प्लानिङ गरेर सडनली घर भइसक्यौँ। हाम्रो बर्थडे गर्लहरू यता हुनुहुन्छ सबैजना। अनि हामी चाहिँ फ्यामिली पिकनिक जस्तै पनि भयो अनि सेलिब्रेट पनि गऱ्यौँ। घाम पनि डुबिसक्यो 10 मिनट बाँकी है। सो अब हाम्रो भिडियो कन्टिन्यू नै रहनेछ, सो हेर्नु गर्दै गर्नु होला। उता फर्केर हौ। सो साथीहरू, कस्तो लाग्छ हाम्रो भिडियो हेरिदिनु होला अन्तिमसम्म। हेलो एभ्रिवान, हाम्रो चाहिँ होइन अब बर्थडे मनाइसक्यौँ, अब चाहिँ हामी फर्किने क्रममा छौँ।
पछाडिको भ्यू देखिहाल्नुभयो, यस्तो छ। सो कस्तो लाग्छ हेरेर कमेन्ट छोडिदिनु होला है त। हाम्रो साथी सोल्टिनी पुरा बर्थडे एकदम लजाउँदै हुनुहुन्छ। अनि सबैजना रेडी हुँदै हुनुहुन्छ, सामान प्याक गरेर पुरै ब्याग स्याग बोकेर हाम्रो भाइहरू गलैँचा हिँड्दै हुनुहुन्छ।
चिसो पनि पानी आधी खाएछु, पानी झन् आधा पनि खाइनँ।
सो हामी चाहिँ अब खाजा पानी गरिसकेर यो 19 कतिको हो यो नाउ चाहिँ, अब यहाँ नाउमा बसेर पनि यसो बनाइयो ओरियो। अनि नाइट भ्यू यसरी घाम पनि डुबेर सेतै भइसक्यो, बालुवासरी घाम पनि सेतै भइहाल्यो। बालुवा गुरुरु पर चाहिँ यहाँ बाइक एक्सिडेन्ट भएको हो कि के भएको, बाइक तानेको जस्तो छ, हेर्नुहोला। सो यहाँनिर चाहिँ अगाडि पनि हाम्रो फ्यामिली ब्याकग्राउन्डहरू पनि यसरी नाच्दै हुन्थ्यो। पछाडिको ब्याकग्राउन्ड झन् बबाल डान्समा मस्त हुनुहुन्छ, पिकनिक आउनु भएको रहेछ सरहरू पनि।
के ओइ आज पनि बम पड्काएन नि त, यो बम त कहिले पड्काउनु एकैचोटि धेनाजुको बर्थडेमा।
आमामामा छम्म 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 छम्म। हाम्रो नानी पनि झोला बोकेर नाच्दै हिँड्दै हुनुहुन्छ, बर्थडे गर्ल पनि तस्बिर खिच्दै हुनुहुन्छ।
सो गाइस, हामी चाहिँ अब निस्किसकेको छौँ।
नानीलाई बाँधिदिन आँटेको किन त हामीलाई
अब हामी डाइरेक्ट घरमा पुगेर मेरो त सकिरहेको छौँ। कस्तो मोटो देखेको मलाई त, बोजू जस्तो देखिरहेछ।
माछा बनिँदैन म लु ल आयो तेरो छोरी ओर्दैन अरे खोइ मिना।
टोपी भनौँ।
अहिले लड्नुलाई
हेलो गाइज, हाम्रो सक्यो पिकनिक।
Bye bye. Dry picnic.
Picnic होइन, बर्थडे।
अब घरमा पुगेर
Bye bye.
Bye bye.
So हामी चाहिँ अब सबै सकेर घर फर्किने क्रममा छौँ, सरर जाँदैछौँ बाटोमा।
हुन्छ भयो, अलिअलि मात्र बनाउनु होला। मेरो भिडियो धेरै छोटो हुन्छ र दिदीले
यो त हातमा मुना
लामो त बनाइन। मिना यतैबाट लेप्रोतिर हात यतैबाट मानेर अलिक
ड्यामो पनि देखाइदिन्छ हेजलले।
कसरी टाँसेको थियो अरे?
देखाइदियो काकामा।
कसरी
त्यो सुन्ताको दिदीको उयो पो गर्ने बित्तिकै लाटी हुन्छ र त्यस्तै गर्छ।
खै त, कसरी टाँसेको थियो अरे गर्लफ्रेन्ड बोयफ्रेन्ड? सो हामी चाहिँ फर्किँदैछौँ खानपिन गरेर। बर्थडे गर्ल यहाँनिर हुनुहुन्छ, अलिक डार्क डार्क देखिरहेछ।
Bye bye guys.
कालो किन कालो?
हाम्रो चाहिँ यसरी चल्दैछ यात्रा।
कान्छालाई चाहिँ पिकनिक ल्याउनु ल्याएको चाहिँ।
मस्त क्यामेराम्यान चाहिँ हत्तु भयो अरे, मस्त मस्त क्यामेरा
जाडो भयो।
तैँले यही स्कुलनिर भनेको
खिचेर।
अँ म त यहाँदेखि कहिले उता जाँदिनँ, म त यहाँ।
यहाँ चाहिँ यो यसमा 8सम्म मात्रै छ होला है।
कुन स्कुल हो यो चाहिँ? यो स्कुल रहेछ।
हामी त
अनि यो ग्राउन्ड रहेछ,
सरकारी स्कुल
प्ले ग्राउन्ड रहेछ। आमामा, यहाँ चाहिँ फुटबल खेल्न आउनुपर्छ रहेछ हेजल र म
हो, ल्याउनु।
चाहिँ।
बर्थडे मनाएर घर आइसकेको छौँ। यहाँसम्म हेरिदिनु भएको thank you so much. आजको भिडियो चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। नेक्स्ट भिडियोमा भेट्नेछौँ। सो बाई बाई सबैजनालाई, टेक केयर।
झोला।